एउटा कुरा चाहिँ तपाईँले भन्नुभयो, गुरुङ र मगर भाषामा चाहिँ के अरे गण्डकी प्रदेशमा चाहिँ समाचार के अरे सेवा प्रवाह गर्छु भनेको थियो, गर्नु भएन। सस्तो लोकप्रियताको लागि हो कि भनेर, सस्तो लोकप्रियताको लागि मैले कहिले पनि बोल्दिनँ, कहिले पनि बोल्दिनँ। मेरो सेन्सले भ्याएसम्म, मेरो आत्माले भ्याएसम्म हो कि म जे बोल्छु म सिधा कुरा बोल्छु। अस्ति पनि मैले भनेको थिएँ संसदमा, मेरो जिब्रो नै सोझो छ, मैले जिब्रो बटारेर जिब्रो लतारेर दायाँ बायाँ गरेर म बोल्दै बोल्दिनँ, बोल्नै जान्दिनँ। मैले जाने त मैले पनि जानेको छु, तर म बोल्न मन लाग्दैन मलाई जिब्रो बङ्गाएर भनेको छु मैले। त्यसैले मैले चाहिँ संविधानको व्यवस्था बारेमा बोलेको। संविधानमा के धेरैले चाहिँ प्रश्न उठाइरहेको थियो कि भाषिक आन्दोलनको कुरा चाहिँ कता सेलायो, भाषिक समानताको कुरा कता सेलायो, संविधानमा भाषिक चाहिँ समानताको अधिकार चाहिँ अधिकार भनेर भनेको छ भनेर भनेको थियो। मैले त्यसमा के भनेको संवैधानिक प्रबन्ध अहिले के हो भन्दाखेरि 7वटा प्रदेशहरू छन् हाम्रा, 7वटा प्रदेशहरूमा नेपाली भाषाका अतिरिक्त सरकारी कामकाजको भाषाको रूपमा त्यहाँ चाहिँ बहुमत जनताले बोल्ने चाहिँ बढीमा दुईवटा भाषा जति प्रदेशको चाहिँ सरकारी कामकाजको भाषाको रूपमा प्रयोग गरिन्छ, प्रयोग गर्न सकिन्छ भन्ने व्यवस्था छ। त्यही अनुसार चाहिँ गण्डकी प्रदेश त अब नेपाली भाषा भाषीहरू बाहेक चाहिँ अरू भाषा बोल्नेहरू, अरू मातृभाषा बोल्नेहरू भनेको गुरुङ र मगरको सङ्ख्या धेरै हो। त्यहाँ हुन त अरू पनि छ नि, त्यहाँ त थकाली पनि छ, त्यहाँ चाहिँ तपाईँको बराम पनि छ, त्यहाँ भुजेल पनि छ, त्यहाँ दुरा पनि छ, तर यिनीहरूको सङ्ख्या थोरै छ। यिनीहरू त तेस्रो चौथो पाँचौँ छठौँ नम्बरमा पर्ने होला। त्यस कारणले हामीले गर्नुपर्ने त्यो थियो। मैले नगरेको कारण, नगर्न नसकेको कारण के भने मगर भाषाको आफ्नो लिपि थियो, गुरुङ भाषामा चाहिँ लिपिको विकास भएको थिएन, लिपिमा विवाद थियो। मलाई के लाग्यो भने लिपि नै नभएको भाषाको चाहिँ अहिले सरकारी कामकाजको भाषामा चाहिँ गऱ्यो भने त्यो चाहिँ सस्तो प्रचारबाजी होला। सिद्धान्तले मैले ठिकै कुरा भने पनि मैले चाहिँ त्यो हिसाबले दुइटाको कुरा चाहिँ मैले अगाडि नबढाएको र अहिलेको सरकारले अगाडि बढाइरहेको छ। त्यस कारणले मैले यो सस्तो लोकप्रियताको लागि भनेको होइन, खास रूपमा चाहिँ यो पहिचानको भाषिक पहिचानको लागि गुरुङ र मगर भाषामा त्यहाँ चाहिँ नेपाली भाषाको अतिरिक्त हुनुपर्छ। बरु सम्पर्क भाषाको रूपमा चाहिँ हामीले कहिले कहिले चाहिँ अङ्ग्रेजीलाई पनि प्रयोग गर्नुपर्ने हुनसक्छ भनेर भनेको हो। त्यो चाहिँ त्यस कारणले मैले त्यतिखेर चाहिँ यो गुरुङ भाषाको लिपिको ठुलो चाहिँ छलफल भइरहेको थियो, अध्ययन भइरहेको थियो। खेमा लिपि गर्ने कि या डक्टरहरूले भने जस्तो चाहिँ तपाईँको रोमन चाहिँ के अरे भाषालाई प्रयोग गर्ने कि के के भन्ने थियो। त्यसमा चाहिँ खेमा लिपिको बारेमा चाहिँ अहिले आइसक्यो हुनाले मैले त्यसको त्यो भाषाको चाहिँ विकास नभइकन गर्नु हुन भनेर नगरेको हो होइन। मन्त्रीको सम्पत्ति।